भन्दा प्रशासनिक काम मात्रै हुँदैन, त्यहाँ राजनीतिक काम र विकास निर्माणको नीति निर्माणदेखि वडाको प्रशासनिक बाहेकको मेरो कामहरू हुन्छन्। यस 3 नम्बर वडाको वडा भवन समुद्घाटन कार्यक्रमका सभाध्यक्ष एवं 3 नम्बर वडाका वडा अध्यक्ष प्रेमबहादुर कोटीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व उपप्रधानमन्त्री, नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री, नेपाली राजनीतिका एउटा धरोहर बन्दै गर्नुभएका उपत्यकाका शान दाजु प्रकाश मान श्रेष्ठज्यू, प्रकाश मान सिंहजी, आजको यस कार्यक्रमको विशेष अतिथिको रूपमा रहनुभएका नेपाली काङ्ग्रेसका मध्यपुरका भक्तपुर जिल्लाका नेता एवं दाजु अष्टकुमार कमाईज्यू, उपप्रमुख अञ्जना देवी मणिकर्मीज्यू, वडा अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू लगायत सम्पूर्ण पत्रकार मित्रहरूमा आजको कार्यक्रमको विशेष अतिथिको रूपमा र मध्यपुर थिमी नगरपालिकाको नगर प्रमुखको रूपमा स्वीकार्नुहोस्। हार्दिक नमस्कार, अभिवादन, जय। आज धेरै खुसीको क्षणको रूपमा रहेको छ। 5 वर्षको कार्यकालमा लगभग 4.5 वर्ष कटाइसकेपछि वडाको एउटा वडा भवनको उद्घाटन सुरु भएको छ, समुद्घाटन सुरु भएको छ। यसको लागि यसको सुरुवात गर्नुभएकोमा वडा अध्यक्षज्यू मार्फत सम्पूर्ण वडाका जनप्रतिनिधि, वडावासीहरूलाई हार्दिक बधाई र धन्यवाद पनि भन्न चाहन्छु। किन भन्दाखेरि यो मध्यपुर थिमीको प्रमुख आकर्षणको रूपमा रहेको छ, हाइवेमा रहेको छ, अरनिको राजमार्ग 6 लेन हाइवेमा रहेको छ। हाइवेमा रहेको भवन यो देख्दाखेरि धेरैले भन्ने गरेको थियो, कौशलधारमा त राम्रो एउटा भवन बनिरहेको छ, होटेल हो कि क्या हो क्या हो भन्दै गर्थ्यो। अनि म भन्ने गर्थेँ, यो होटेल होइन, वडा कार्यालय हो, मध्यपुरको वडा कार्यालय हो भन्दाखेरि धेरैले आमामा भन्नेहरू पनि थिए। तर यसले चाहिँ वडाको शानदार रूपमा साइनबोर्ड राखेर बेलुका पनि झलक्कै देख्ने गरी हाइवेबाट जाँदाखेरि सबैको नजर चाहिँ खोजिने गरेर वडा कार्यालय भवन निर्माण भएको छ। आज 1 गतेबाट चाहिँ हाम्रो प्रेमजीले चाहिँ 1 गते, साउन 1 गतेबाट चाहिँ वडा कार्यालयको भाडा तिर्नु पर्दैन, हामी सर्छौँ सर्छौँ भनेर राति मिहिनेत गरेर यता साउन 1 गतेबाट सर्नु पनि भएको छ, कामहरू यतैबाट भएको छ भने आज चाहिँ हामी 24 गते आएर उद्घाटन गर्ने अवसर जुडेको छ। यो वडा कार्यालय भवनको कुराहरू हुँदाखेरि अत्यन्तै प्राइम लोकेसनमा परेको छ, अरनिको राजमार्गमा जोडिएको छ। यहाँको आनाको जग्गाको भाउ हेर्ने हो भने आनाको चाहिँ 1 करोड 25 लाखभन्दा बढी पनि पर्छ होला, मलाई त्यति जानकारी हुँदैन। तर हाम्रो चाहिँ यो एकदम प्राइम लोकेसनमा जग्गामा रहेकोमा 4 वर्ष पहिले नै प्रेमजीले यसमा चाहिँ पहिलाको भवन त याद होला, उहाँले एउटा प्रस्ताव लिएर आउनुभएको थियो, मलाई लाग्छ कार्यपालिकामै छलफल गरेका थियौँ। यसमा चाहिँ माथि तल्ला थपेर चाहिँ ट्रसको तल्ला थपेर एउटा हल बनाउने अनि उहाँको चाहिँ कार्यकक्ष त्यहीँ बनाउने कि भन्ने चाहिँ कुरा गर्नुभएको थियो। अनि प्रेमजीलाई अनुरोध गरेको थिएँ, एकदम प्राइम लोकेसनमा पर्छ, भवन धेरै पहिले जीर्ण पनि भइसकेको छ, यसमा चाहिँ तल्ला थपेर जस्ताको टिन बसलाई चाहिँ हामी अस्थायी भवन भन्दा पनि एकदम प्राइम लोकेसन भएको हुनाले पूर्ण रूपमा भत्काएर चाहिँ नयाँ बनाउनको लागि चाहिँ सोच्नुहोस् भनेर भनेको थिएँ। हामी छलफल गर्छौँ भनेर आउनु, अर्को बैठकमा चाहिँ हामी नयाँ बनाउने भयो भने चाहिँ उहाँले चाहिँ डिजाइन सहित लिएर आउनुभएको थियो। धेरै खुसी लागेको थियो। अनि डिजाइनको बेला पनि हामी अलिअलि परिमार्जनहरू अलिअलि छलफल गरेको मैले याद भइरहेछ। यसमा पनि अहिले चाहिँ हाई टेन्सनको लाइन छ भनेर कसैले भन्थे, कसैले चाहिँ पार्टी बोलेछ अगाडि भवन बनायो भने अवरोध भइहाल्छ नि भन्ने कुराहरू पनि गर्दथे। यी कुराहरू हामी सबै व्यवस्था गर्नु, तपाईँहरू चिन्ता गर्नु पर्दैन भनेर प्रेमजीले भन्नुहुन्थ्यो। यस अनुसार अहिले गर्नु पनि भएको छ। केन्द्र पनि टेन्डर प्रक्रियामा अगाडि बढाउँदाखेरि धेरै उहाँ उत्साहित भएर मिहिनेत गरेर लाग्नुभएको छ। अनि चाहिँ ठेकेदारलाई चाहिँ हामीले अवार्ड भइसकेपछि यो शिलान्यासको क्रमदेखि नै अत्यन्तै सक्रियतापूर्वक लागिराख्नु भएको र अनुगमनहरू गरिराखेको मैले पाएको थिएँ। यसमा पनि हामीले सुझाव दिएका थियौँ। भवनको चाहिँ अगाडिको चाहिँ सटर राखिराखेको थियो, मलाई चाहिँ चारवटा सटर जति छ। प्रेमजीलाई त्यसो बेला सुझाव दिएको थिएँ, यो सटर त उपयुक्त हुँदैन होला, हामी चाहिँ वडा कार्यालय वडा भवनमा चाहिँ भाडा खाने भने चाहिँ हामीलाई ठाउँहरूकै महत्त्व हुन्छ र सटर चाहिँ हामी नहोला कि भनेको थियौँ। राखिहाले गर्दै जाउँ भन्ने कुराहरू रह्यो। लास्टमा चाहिँ बनाउँदै जाने क्रममा सटर भन्दा पनि त्यहाँ चाहिँ अहिले हलको रूपमा आवश्यक छ भन्ने कुराहरू ल्याएर अहिले चाहिँ सटरहरू निकालेर सेयरवाल राखेर चाहिँ फेरि चाहिँ हामीले चाहिँ त्यो राम्रोसँग एउटा ग्राउन्ड फ्लोरमै हल बनेको छ। त्यसमा चाहिँ अहिले कोभिडको बेलामा चाहिँ हामी खोपहरूको लागि चाहिँ एउटा नमुना केन्द्रको रूपमा भइराखेको छ। यसरी परिमार्जन र परिष्करण हुँदै हुँदै अहिले त्यसमा बिल्डिङ चाहिँ अत्यन्तै राम्रो बनेको छ। अहिले राम्रो बिल्डिङ बनेको छ र यसको चाहिँ अहिले चाहिँ सुरुवात पनि भएको छ। यसको लागि बिचमा अलिकति चाहिँ भिओ भेरिएसन अर्डरहरू अलिकति चाहिँ भेरिएसन गर्नु पर्दाखेरि सटर हटाएर सेयरवाल राख्ने अरू अरू कुराहरू गर्नु पर्दाखेरि भेरिएसन गर्नको लागि अलिकति बढी समय लागेको थियो, काममा अलिकति सुस्तता भएको थियो। त्यस बेला लगभग 5-6 लाखको भेरिएसन आएको थियो। त्यसलाई पनि सदर गरिसकेपछि एकदम द्रुत गतिमा काम भएर अहिले चाहिँ उद्घाटनको चरणमा आएको छ। नभए चाहिँ मलाई चाहिँ कोभिड नभएको भए चाहिँ हामी 6 महिना 1 वर्ष अगाडि नै सम्पन्न गर्न सक्थ्यौँ होला। यो अनुसार चाहिँ अत्यन्तै अहिले आकर्षक रूपमा राम्रोसँग बनेको छ। म चाहिँ उद्घाटन भएपछि मात्रै भित्र पस्छु भनेको थिएँ। अहिले प्रेमदेवले अवसर पनि दिलाउनु भएको छ। सबै रुमहरू हेर्ने, उहाँको कार्यकक्षहरू हेर्दाखेरि अहिले प्रशासकीय प्रमुखहरूको जुन मिटिङहरू गर्नुभएको छ, अत्यन्तै चाहिँ सुविधा सम्पन्न र अत्यन्तै उपयुक्त रूपमा राम्रो डिजाइन गर्नुभएको छ। यस अनुसार चाहिँ अब कार्य पनि त्यही अनुसार चाहिँ यो आधुनिक भवनमा, अलि सुविधा सम्पन्न भवनमा बसेर काम गर्दाखेरि वडाको चाहिँ अझै पनि आउटपुट चाहिँ अझै राम्रो हुन्छ भन्ने चाहिँ हामीले ठानेका छौँ। विगतमा यो कुरा आइसकेको छ। 3 नम्बर वडाको वडा अध्यक्ष अलिकति ओपन माइन्डको हुनुहुन्छ, खुल्ला दिमागको कुरा गर्नुहुन्छ, कुराकानी सुझावहरू दिँदाखेरि चाहिँ राम्रो सुझावहरू ग्रहण गरेर अगाडि बढ्नुहुन्छ। यो अनुसार चाहिँ निरन्तर खटाइको काम गर्दाखेरि अलिकति फरक रूपमा चाहिँ यो परिणामहरू आइराखेका छौँ। अहिले चाहिँ हामी 5 वर्ष हुन लाग्यो, 3 वर्ष अगाडि नै यो वडामा चाहिँ हामी व्यवसाय दर्ताको अभियान सञ्चालन गर्नुभएको थियो। सबै वडामा सञ्चालन गरेर पटक पटक मिल्दै गऱ्यौँ, कुनै पनि वडामा अभियानकै रूपमा सञ्चालन भयो जस्तो लाग्दैन। त्यस कारणले पनि हुनसक्छ। यहाँको चाहिँ अहिले चाहिँ सामान्य रूपमा कोभिडको बेला हरेक रूपमा हट्दाखेरि अरू चाहिँ बल्क रूपमा एकैचोटि झ्याप्प राजस्व उठ्ने बाहेक चाहिँ नियमित राजस्व उठ्ने भने सबैभन्दा बढी राजस्व चाहिँ 3 नम्बरबाटै उठिराखेको छ। त्यसको लागि पनि बधाई दिन चाहन्छु। कहीँ कहीँ वडाहरूमा चाहिँ बक्यौता भइराख्ने अनि 20-25 वर्षमा एकैचोटि 50 लाख 55 लाख झ्याप्पै कर तिर्दिने, 2 करोड पनि कहीँ कहीँ तिराएको छ। त्यो तिर्दाखेरि चाहिँ अहिले 5 वर्ष सन्दर्भमा अरू अरू वडाले जिद्दी भइराखेको छ, किन भन्दा त्यो बल्क रूपमा आउने भयो। तर नियमित रूपमा आउनेमा चाहिँ 3 नम्बर वडाले पनि राम्रो गरिराखेको छ, हामीले त्यो महसुस गरेका छौँ। त्यसैले चाहिँ यो जुन रूपमा चाहिँ एउटा मध्यपुर नगरपालिकाकै सानो रूपमा रहेको छ, वडा कार्यालय यस्तो छ भने चाहिँ वडा नगरपालिका सानै भने कस्तो होला भन्ने चाहिँ एउटा चाहिँ कल्पना नै गर्ने गरी चाहिँ हामीले एउटा चाहिँ फिलिङ चाहिँ दिन सफल भएका छौँ जस्तो लाग्छ। अहिले चाहिँ 9 नम्बर वडा, 9वटा वडा रहेको छ। 9वटा वडामा चाहिँ 2वटा वडा बाहेक चाहिँ 7वटाको भवन निर्माणको हामी सुरु गरेका थियौँ। 4 नम्बर वडा र 8 नम्बर वडा बाहेक अरू सबै वडाको चाहिँ भवन निर्माणको प्रक्रिया सुरु गरेका थियौँ। सुरु गर्दाखेरि कुनै कुनै बिचमा अड्किएको छ। जहाँ विवाद हुन्छ, विवाद भएपछि मध्यपुरको एउटा रोल पनि नेपालकै हुनुपर्छ। जहाँ विवाद हुन्छ, विवाद भएपछि विकास निर्माण अवरुद्ध हुँदो रहेछ। त्यसमा चाहिँ हामीले चाहेर पनि नचाहेर पनि चाहिँ ढिलाइ हुँदो रहेछ। अहिले चाहिँ 1 नम्बर वडाको चाहिँ अहिले ढिला सुरु भयो। अहिले चाहिँ मलाई लाग्छ 4 महिनासम्ममा वडा कार्यालय 1 नम्बरको वडा चाहिँ सम्पन्न हुन्छ होला। त्यो प्रक्रिया नै जग्गाको प्रक्रिया, भवन बनाउने ठाउँ चाहिँ यताउता भइराखेको हुनाले ढिला भएको थियो, तर काम सुरु भएपछि चाहिँ मलाई लाग्छ 1 वर्षको अन्तरालमा सबैजना सुपर स्ट्रक्चरहरू तयार भएको छ, अहिले फिनिसिङको काम भएको छ, 4 महिनामा चाहिँ सम्पन्न गर्छु भन्ने कुराहरू आएको छ भन्ने सुनेको छ। अनि 2 नम्बर वडाको चाहिँ 2 नम्बर वडाको कुराहरू चाहिँ आइसकेको छ। 2 नम्बरमा चाहिँ सामुदायिक भवन बनाएको छ, कहिले त्यता सर्ने भनेको छौँ। हामीले चाहिँ आयोजनाहरू सञ्चालन गरेका छौँ। आयोजना भनेको एउटा विदेशी जग्गा एक आयोजना सञ्चालन छ। हाम्रो 4वटा आयोजना सञ्चालन भइराखेको छ। अहिले चाहिँ 7वटा थप आयोजना सञ्चालन गरिरहेको छौँ, अरू थप पनि गर्नु पर्ला भनेर हामी सोचिरहेको छौँ। नगरपालिकाले धेरैवटा आयोजना सञ्चालन गरिरहेको छ। एउटा सञ्चालन भएको आयोजना, यो आयोजना चाहिँ मध्यपुर थिमी नगरपालिका जग्गा दान दिने किसिमको कुरा छ। जुन हामीले परीक्षण गऱ्यौँ भने हो कि भनेर कार्यक्रम निर्णय गर्दा अनुसार दिन्छ भनेर भनियो। म त जग्गा एकीकरण आयोजनामा पहिलेदेखि त्यहाँ रहेर काम गर्दै आएको, जनताको जग्गा चाहिँ प्रतिशत कटाएर चाहिँ विकास निर्माण गर्ने ठाउँमा चाहिँ एउटा चाहिँ नगरपालिकाले अथवा कुनै निकायले चाहिँ जग्गा दान दिनु मिल्छ कि मिल्दैन? एउटा निर्णयको आधारमा अनुदान जग्गा वितरण गर्ने मिल्छ कि मिल्दैन? यो पटक्कै निश्चितै रूपमा मिल्दैन। सार्वजनिक जग्गा कटाएर दिने हो त नगरपालिकाले दिनुको लागि नगरपालिकाले बनाएको एउटा चाहिँ आयोजना हुन्छ, आयोजनाले नगरपालिकाले जग्गा दिने भन्ने कुराहरू त यो त नियमित हुँदैन, अनियमित कुरा हुन्छ भनेर चाहिँ हामीले प्रश्न गरिसकेपछि अलिकति आशा भएको थियो। त्यो कारणले गर्दाखेरि अलिकति ढिला भइराखेको छ। तैपनि सामुदायिक भवनको नाममा भवनहरू बनेका छन्, ती कुराहरू चाहिँ बनाउन सकेन भने हामी यसमा चाहिँ अन्तिमतिर पनि कोसिस गरिरहेका छौँ। अनि चाहिँ 3 नम्बरको चाहिँ यो भइहाल्यो। 4 नम्बर वडाको चाहिँ अहिले भवन सानो भएको नाममा गएको छ। 5 नम्बर वडाको चाहिँ बुलाङखेलमा वडा कार्यालय थियो, पानी पर्दाखेरि चाहिँ सबै पानी झ्यालबाट छिर्ने अनि वडा कार्यालयमा चाहिँ बस्नै नसक्ने कुराहरू रहिराखेको थियो। विगतमा कसरी वडा कार्यालय बनायो भन्ने पनि अचम्म लाग्छ। त्यसलाई चाहिँ हामीले तल थप गरेर मिलाउने गरेर टेन्डर भएको छ। यो कोभिडले गर्दाखेरि सुरु भएको छैन, सुरु भयो भने त्यो 6 महिनासम्म सकाउने कुराहरू आइरहेको छ। अनि 6 नम्बर वडाको त्यो कुरा रह्यो। 6 नम्बरमा विगतमा हामी बच्चा बेलादेखि हेरेर सोङ्गा पोखर भन्छ, सोङ्गा पोखरमा पोखरीमाथि चाहिँ भवन थियो। त्यसको लागि चाहिँ अनि पोखरी पनि राम्रोसँग बनाउने, भवन पनि राम्रो बनाउने डिजाइन गरेर चाहिँ हामी टेन्डर गरिसक्यो। टेन्डर गरेर नेताजीहरू, वडाध्यक्षहरू सबै गरेर हामी शिलान्यास गरेर, शिलान्यास गरिसकेपछि अनि पात्र सर्न थाल्यो, ल पोखरी बन्नुपर्छ, कहाँ भवन बनाउन पाइन्छ भन्दै अभियन्ताहरू आउन थाले। अनि अरू वडाकै जनप्रतिनिधि कोही भवन बनाउने, कोही पोखरी मात्रै बनाउने, कोही वडाको भवन पनि बनाउने, पोखरी पनि बनाउने भने यो गर्दा गर्दै गर्दाखेरि यो 6 नम्बर वडाको भवन चाहिँ अहिलेसम्म अहिले पनि बजेट मिलेको छैन। टेन्डर अवार्ड भएर चाहिँ ठेक्का लगाएर चाहिँ हामीले चाहिँ मोबिलाइजेसन पनि दिएका थियौँ, ठेक्का आरामसँग बसिरहेको छ।
स्थिति र अहिले पनि त्यो विवाद समाधान हुन सकिरहेको छैन। अनि 7 नम्बर वडाको त सबैभन्दा पहिले सुरु गरेको 2 वर्ष अगाडि नै भवन सञ्चालन गर्ने भनेको कुराहरू हाम्रो केके सर यहीँ हुनुहुन्छ। यसमा पनि एउटा चाहिँ अलिकति भेरिएसनको कारणले गर्दाखेरि लगभग 2 वर्ष काम ठप्प भयो। तैपनि अहिले चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृत अहिले चुरामणि पन्थी आउनुभएपछि उहाँले चाहिँ सहजीकरण गरेर काम सुरु भएको छ। त्यसको पनि चाहिँ यो 4 तले दक्षिण तले चाहिँ भव्य भवन बनेको छ। यो पनि एउटा चाहिँ नगरपालिकाकै शानको रूपमा रहन्छ मलाई लाग्छ। अर्को हामी यो नेपाल संवतको यो दिनसम्म हामी त्यस बेलासम्म उद्घाटन गर्न सकिन्थ्यो भन्ने कुराहरूमा चाहिँ आशा गरेका छौँ। अनि 8 नम्बर वडाको चाहिँ भवन ठिकै भएको हुनाले त्यहाँ गरिएको छैन भने 9 नम्बर वडा पनि हामी भवन शिलान्यास गरिसकेका थियौँ। टेन्डर पनि अवार्ड भइसकेको, तर त्यहाँ चाहिँ के भन्दाखेरि डिजाइनमा चाहिँ मिस्टेक भयो। 20 फिट त हामीले चाहिँ पूर्व माटो रहेछ, प्लास्टिक प्लास्टिक रहेछ, डिजाइन गर्दा 5 फिटको जग्गा हाल्दैछ। अनि त्यसमा चाहिँ काम गर्न नमिल्ने, 5 फिट भनेको प्लास्टिक प्लास्टिक हुने, सबै गर्दाखेरि चाहिँ भेरिएसन अर्डर गर्नु पनि डिजाइन चेन्ज गर्नुपर्ने हुँदाखेरि अनि त्यसमा चाहिँ अलमल भइराखेको छ। अनि त्यहाँ रामभाइ दाइ हुनुहुन्छ, अन्त भए पनि हामीले सुरु गर्ने कि भन्ने कुराहरू चाहिँ गर्दाखेरि यो टेन्डरको कम्प्लिकेसनले गर्दाखेरि अलिक ढिला भइराखेको छ भन्ने म तपाईँहरूलाई जानकारी गराएँ। यो सबैभन्दा अगाडि 9वटा वडाको भन्दा नि अगाडि चाहिँ हामी सिद्धिकालीमा एउटा भवन बनाएको थियौँ। 74 सालमा चाहिँ म चयन गराएपछि चाहिँ एउटा राम्रो डिजाइन गरेर त्यहाँ भवन डिजाइन गरेर सोइल टेस्टसम्म गरिसकेको थिएन। सोइल टेस्ट गरेर सुरु गरेर डिजाइन गर्ने भनेको चाहिँ त्यहाँ चाहिँ हस्पिटल एक्सपेन्सन अनि सिद्धालीको संरक्षणको अरू अरू कुराहरू आएको हुनाले हामीले थाँतिरहेको थियौँ। त्यसैले चाहिँ नगरपालिकाले भवन सुरु गर्न नखोजेको होइन, तर चाहिँ विवादहरू रहेर अलमल भयो भने चाहिँ हामी सुरु गर्दैनौँ। अनि बरु चाहिँ अलिकति वेट एन्ड सी गरेका छौँ। यस आधारमा नगरपालिकाको भवन अलिक बिस्तारै चाहिँ अर्को अर्को परेपछि त बन्दै गर्दा त्यहाँ पूर्वाधारहरू चाहिँ आधारहरू चाहिँ हामी तयार गर्दै गएका छौँ। तथापि चाहिँ वडा कार्यालयको भवन यसरी चाहिँ छोडिँदै गएको छ। यसमा चाहिँ म खुसी व्यक्त गर्न चाहन्छु र यो 3 नम्बर वडालाई फेरि एकचोटि बधाई ज्ञापन गर्न चाहन्छु। यसरी नहुँदाखेरि अहिले मध्यपुर थिमी नगरपालिका हामी यो कोभिडको बिचमा यसरी छौँ, धेरैजना मास्क लगाएर गरिरहेका छौँ। हिजोबाट भोलिबाट चाहिँ हामी 8 बजेबाट चाहिँ अरू यातायात चलाउन पाउँदा भन्ने छैनौँ भनिरहेका छौँ। तर कोभिडको चाहिँ अझै चाहिँ 4900 हिजो पुगेको छ, आज 5000 नाग्ला कि भन्ने कुरा रहेको छ। त्यसको लागि कोभिडको महामारी भएको हुनाले यो कार्यक्रम पनि भव्य रूपमा चाहिँ हामी कागज छापेर गर्न सकेनौँ। त्यसले चाहिँ अलिअलि धेरैलाई निम्ताहरू नपुगेको गुनासो आएको छ, तैपनि जानकारी भएर चाहिँ साथीहरू आउनुभएको छ। धेरै जम्मा मासहरू जम्मा गर्न सक्ने स्थिति रह्यो। त्यसैले चाहिँ टाइम दिने चाहिँ अलिक राम्रोसँग यो कोभिडलाई ध्यान गरेर चाहिँ व्यवस्थापन गर्नुभएको छ। यसो रह्यो भने चाहिँ हामीले चाहिँ अहिले मध्यपुर थिमी नगरपालिका चर्चामै रहिराखेको छ। हामीले चाहिँ यी कुराहरू याद गर्नुपर्छ कि अहिले हाम्रो प्रकाश दाइले अघि सोध्नुभएको थियो, यहाँ चाहिँ फोहोर व्यवस्थापन के भइराखेको छ भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो। हामीले कोसिस गरिरहेको छौँ दाइ भनेर भने। यसको लागि चाहिँ हामी 4 नम्बर वडामा चाहिँ एउटा नमुना रूपमा चाहिँ पाइलट प्रोजेक्ट जापानिज प्रविधिलाई भित्राएर चाहिँ हामी 4 वर्षदेखि चाहिँ कम्पोस्ट मल बनाउँदैछौँ। कम्पोस्ट मल अहिले 5 नम्बर वडा र 6 नम्बर वडाको केही भागहरूमा लिएर गइरहेछौँ। सबैले लिएर जाउँ भन्दाखेरि अलिअलि चाहिँ अप्ठ्यारो भइराखेको छ कोभिडको कारणले गर्दाखेरि पनि अरू अरू कारणले गर्दाखेरि। त्यसको लागि हामी यो फोहोरको व्यवस्था नै कम्पोस्ट मल बनाउनको लागि नगरपालिकाभरि फैलाउन चाहिराखेका थियौँ। तर त्यसमा चाहिँ नगरपालिका अरू ठाउँमा अभावको कारणले गर्दाखेरि यो हामी जान सकिरहेको छैन। एउटा पाइलट प्रोजेक्टको रूपमा रहिराखेको छ। तर त्यो पाइलट प्रोजेक्टै रहिराख्यो भने चाहिँ यो एकदम चाहिँ नमुना रूपमा रहिराखेको छ। यहाँ उत्पादन भएको चाहिँ कम्पोस्ट मल चाहिँ राष्ट्रपतिज्यूको कार्यक्रममा प्रयोग भइरहेछ। अहिले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ दक्षिण एसियाकै एउटा चाहिँ ट्रेनिङ सेन्टरको रूपमा हामी निर्माण गर्न गइरहेका छौँ। अहिले चाहिँ एक हप्ता पछाडि मलाई श्रीलङ्काको एउटा टोली 10 जनाको टोली आउँदैछ। श्रीलङ्काले चाहिँ अहिले चाहिँ आफ्नो अर्ग्यानिक कन्ट्रीको रूपमा घोषणा गरिसकेको छ। इन्डियाबाट चाहिँ रासायनिक मल आउने कुराहरू चाहिँ सबै रोकिसकेको छ। रोकिसकेको कारणले गर्दा कम्पोस्ट मल के हुन्छ भनेर उहाँहरूले खोज्दाखेरि एसियामा चाहिँ जापानिज प्रविधि राम्रो छ भन्ने कुराहरू जापान जान गाह्रो भएको कारणले यी हाम्रो चाहिँ मध्यपुर थिमीमा छ भने दक्षिण एसियामा छ भन्ने कुराहरू थाहा भएपछि उहाँहरूको एउटा 10 जनाको टोली आउँदैछ। 10 जनाको टोली आइसकेपछि यहाँबाट चाहिँ हाम्रो ट्रेनर चाहिँ मलाई लाग्छ सुरज श्रेष्ठजीले हामीले चाहिँ उसमा चाहिँ श्रीलङ्का गएर चाहिँ त्यो ट्रेनिङहरू लिएर चाहिँ एक महिना बसेर फर्कनुहुन्छ। अहिले बङ्गलादेशको चाहिँ सेप्टेम्बरमा टोली आउने कुराहरू भइरहेछ। यो सानो कुरा हामी चाहिँ यो सानो टोकनको रूपमा भए पनि नमुना रूपमा गर्न खोजिरहेका छौँ। त्यसमा चाहिँ तर यसमा चाहिँ राजनीतिक इगो अलि भएपछि चाहिँ यो मेयरको कार्यकाल सकोस्, जापानिज प्रविधि कम्पोस्ट मल, कम्पोस्ट मल भनेको छ। यसको कार्यकाल सकिएपछि चाहिँ भत्काउनुपर्छ नि, साथीहरूमा घात लागेर टिममा चाहिँ सुलेसी लगाएर बसेका साथीहरू पनि हामी उतातिर पाइराखेका छौँ। यसलाई चाहिँ सबैतिर लिएर जान्छ भन्दाखेरि पनि त्यो सकिराखेको स्थिति छैन। हामीले ओनरसिपमा, ओनमा राम्रो कुरालाई ओन गरेर लिएर जाउँ भन्ने कुराहरू चाहिँ हामी गर्न गाह्रो भइरहेको छ। हरेक हाम्रो नगरसभाको बिल्डिङमा जापानिज प्रविधि कम्पोस्ट मल के भन्ने भने हुन्छ। सबैतिर चाहिँ हरेक वर्ष त्यही व्याख्या गरेर चाहिँ पुराण पढाएर चाहिँ सुनाउनु पर्ने चाहिँ ए ल, ल, ठिक छ, ठिक छ भन्दै चाहिँ हिसाबले अगाडि जानुपर्ने स्थिति चाहिँ भइराखेको छ। तर चाहिँ यो चाहिँ फोहोरको लागि चाहिँ हामी अलिक बढी कोसिस गरिरहेका छौँ। हामीले 3-4 वर्ष अगाडि नै चाहिँ हामी निलबारीमा चाहिँ एउटा इको पार्क बनाउने कुराहरू गरिरहेका थियौँ। त्यसो गर्दाखेरि यहाँको चाहिँ सबै फोहोरहरू हामी निलबारीको 8वटा खोजहरूमा व्यवस्थापन गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो ठमेल थियो। त्यसको लागि चाहिँ प्रोफेसरहरू, जापानिज प्रोफेसरहरू डिजाइन पनि सम्पन्न भएको थियो। कार्यक्षेत्रमा जानु खोज्दाखेरि त्यहाँ पनि मेरो बारेमा टिभीमा विवाद भएको थियो, हामी पछि हो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो फोहोरहरू सबै चाहिँ ओखर गोबर हामी चाहिँ बञ्जरे डाँडासम्म लानु परिरहेको छ। बञ्जरे डाँडामा पहिरो आयो, अलिकति पानी पऱ्यो भने कोही पनि फोहोर उठ्ने स्थिति रहिराखेको छैन। त्यसैले चाहिँ हामीले चाहिँ विवाद गर्दाखेरि र समस्या सिर्जना गर्दाखेरि अलिकति सुदूर भविष्यलाई पनि हामी याद गर्न सकेन भने हामी आफै चाहिँ मारमा पर्दो रहेछ भने यसरी चाहिँ भइराखेको छ। अहिले पनि मध्यपुर थिमी नगर राष्ट्रिय रूपमै चर्चामा रहिरहेको छ। अहिले हाम्रो कला, हाम्रो संस्कृति, मध्यपुर थिमी हाम्रो सम्पत्ति भन्ने चाहिँ हामीले जुन विगतको 20 वर्ष पहिलेको चाहिँ 24 वर्ष भन्ने नारा थियो, त्यसैलाई अङ्गीकार गरेर यसलाई वास्तविक रूपमा हामी कार्यान्वयन गरिराखेका छौँ। यस आधारमा चाहिँ मध्यपुरको सम्पदाहरू निर्माणमा चाहिँ अहिले राष्ट्रिय रूपमै सम्पदा पुनर्निर्माण कहाँ भएको छ, मध्यपुर थिमी नगरपालिका 1 नम्बरमा परेछ भन्ने कुराहरू पत्रकार साथीहरूबाट कुराहरू आइराखेको छ। किन भन्दाखेरि हामीले यसमा चाहिँ 25वटा पोखरी भएकोमा चाहिँ 15वटा पोखरीको काम सुरु गरेका छौँ, 7वटा पानी भरिसकेका छौँ। यो कार्यकालमा 6 महिनाभित्र हामी 15वटा पोखरी सम्पन्न गर्ने गरी लागिरहेका छौँ। 37वटा बाटिका पुनर्निर्माण गरिसकेका छौँ, 30वटा मन्दिरहरू पुनर्निर्माण गरिसकेका छौँ। हामी 9वटा बिहारमध्ये 5वटा बुद्ध बिहारहरू कामहरू गरिराखेका छौँ। हामीले चाहिँ 25वटा इनारहरू बनाएका छौँ। यो चाहिँ हामीले 25वटा ढुङ्गेधाराहरू निर्माण गरेका छौँ, जुन पानी झर्ने गरी पुरिसकेकालाई उत्खनन गरेर गरिराखेका छौँ। यस आधारमा चाहिँ हाम्रो नारा अनुसार चाहिँ हामीले चाहिँ गतिशील रूपमा काम गर्न सफल भइरहेका छौँ। यस आधारमा नेपालको सबै नगरपालिकाहरूमध्ये चाहिँ अहिले चाहिँ यो 5 वर्षको 4.5 वर्षको कार्यकाल मूल्याङ्कन गर्दाखेरि टप उत्कृष्ट 5वटा नगरपालिकाभित्र चाहिँ मध्यपुर थिमी चाहिँ अटाउन सफल भएको छ। यसको लागि चाहिँ मिडिया र पत्रकारहरूले त्यसलाई अध्ययन गर्दैछ। 6 महिनाभित्र चाहिँ हामी फाइनल रिजल्ट निकाल्छौँ भन्ने कुराहरू आइरहेको छ। टप 5 भित्र हामी लटाउन सफल भएका छौँ। यो राष्ट्रिय सर्वेक्षणहरू मात्रै होइन कि अन्तर्राष्ट्रिय सर्वेक्षणहरूले त्यही देखाएको छ। अहिले चाहिँ हामीले चाहिँ एसियाको चाहिँ हाम्रो अत्यन्तै प्रतिष्ठित अवार्ड एसियन टाउनस्केप अवार्ड भन्छ, जुन जापानबाट प्रदान गर्छ। जापानको चाहिँ हाम्रो युएन हेबिट्याटले लगाएको संस्थाहरूले प्रदान गर्छ। अन्तर्राष्ट्रिय संस्था एसिया एन्ड पेसिफिकको जुन कार्यालयहरू छ, उसले चाहिँ एसियन टाउनस्केप अवार्ड हामीले पुरस्कार प्रदान गरेको छ। 2020मा हामीले एसियन टाउनस्केप अवार्ड जित्ने नगरपालिका नेपालको एउटा मात्रै नगरपालिकाको रूपमा हामी रहिराखेका छौँ। यसरी हामी यी कुराहरूलाई गौरव गर्न सक्नुपर्छ र गौरव गरेर लिएर जानुपर्ने अनुभूतिहरू भइराखेकोमा अलिअलि हामी यसमा चाहिँ भन्दाखेरि त कसो कसो हाम्रो योगदानहरू कम बढाएर यसलाई चाहिँ कहीँ बोल्नको लागि नबोल्नु कि नबोल्नु कि भन्ने कि कहीँ कसैले धेरैलाई चाहिँ हुँदो रहेछ कि भन्ने पनि महसुस भइरहेको छ। तर समग्रमा यो हाम्रो गर्वको कुरा हो भन्ने म यहाँ तपाईँलाई निवेदन गर्न चाहन्छु। अहिले चाहिँ नगरपालिकाले काम गर्दाखेरि चाहिँ सम्पदा सम्पदा मात्रै भनेको छ, कोरी एरिया मात्रै काम गरेको छ, पोखरी बनाएको छ, मन्दिर बनाएको छ। हामीले नेताहरूले पनि भन्छन् या अरू साथी नेताहरूले त भन्ने पनि भइहाल्यो, अरूहरूले त्यो आरोप लगाउनु भयो भने जुन वास्तविकता होइन। यहाँ त अहिले एउटा डाटा लिएर आएको छ। अस्ति मात्रै हामी चाहिँ एउटा चाहिँ नगरको चाहिँ हामी नगरपालिका भएर समीक्षा कार्यक्रम गर्ने भनेर लिएर आइरहेको छौँ। यसमा डाटाको रूपमा हेर्दाखेरि हामीले चाहिँ 70 करोडको चाहिँ हामीले चाहिँ सम्पदाको काममा चाहिँ 50 करोडको चाहिँ हामीले मूल्याङ्कन गरेर चाहिँ 50 करोडको कामहरू गरेको रहेछौँ। 50 करोडमा विनियोजन गरेर बजेटै भुक्तानी गरेको चाहिँ हाम्रो 39 करोड रहेछ। अनि भने चाहिँ 70 करोडको मूल्याङ्कन गरेर 60 करोडको भुक्तानी हुनेछ। बाटोहरू बनाउनु गएको, सडकहरू चाहिँ पूर्वाधार कालोपत्री धन निकास पनि गरेको छ। हामीले चाहिँ त्यसमा चाहिँ 60 करोडको भुक्तानी नै गरेका रहेछौँ भन्ने कुराहरू 70 करोडको इस्टिमेट आएको छ। तर त्यसको रूपमा चाहिँ हामी चाहिँ 70% त्यो भइराखेको छ। तैपनि चाहिँ हाम्रो यो 30%को चाहिँ 30-40%को चाहिँ चर्चा बढी हुँदो रहेछ। यस कारणले गर्दाखेरि 1 नम्बर 3, 2 नम्बर 3 नम्बर वडा हेर्नु हो भने उहाँ वडा अध्यक्ष जुन रूपमा लागिराख्नु भएको थियो, ढल र खानेपानी भएको सबै बाटाहरू कालोपत्र भइसकेका छन्। यी कुराहरू चाहिँ यो टेन्डरहरू चाहिँ अवार्ड हुन नसकेको कारणले गर्दा अलिक ढिला भएको छ। त्यस कारणले गर्दा यो वर्षको लागि चाहिँ सबै पूर्ति हुने गरेर चाहिँ हामीले 3 नम्बर वडाको सडकहरू कालोपत्र गर्नको लागि मात्रै भन्ने चाहिँ 3.5 करोड त छुट्टै नै बजेट छुट्याएका छौँ। यी कुराहरूलाई चाहिँ अहिले सडकहरू तपाईँहरूले चाहिँ आवश्यक सडकहरू चाहिँ प्रेमजीले इस्टिमेट पनि गरिराख्नु भएको छ। तपाईँहरूको पनि त्यो खानेपानी र ढल भएका कुराहरू चाहिँ पूर्वाधार विकास गर्ने कालोपत्रे छन् भने यी कुराहरू चाहिँ तपाईँहरूले चाहिँ यो सडकको लागि यो पहिले टेन्डर साउन भदौतिर टेन्डर गर्न सक्यो भने मलाई लाग्छ निर्वाचनै भयो भने फागुनभित्र काम गर्न सक्ने गरी चाहिँ हुनसक्छ। त्यसैले चाहिँ यो 3 नम्बर वडा जुन चाहिँ महत्त्वपूर्ण र जनघनत्व होइन कि जनसङ्ख्यामा चाहिँ अत्यन्तै बढी छ, एरिया पनि ठुलो छ। हाम्रो चाहिँ 4 नम्बर वडा उता हामी चाहिँ टिबी हस्पिटलदेखि चाहिँ हामी यहाँ कोशलटारको यो हामी आनन्द टोलसम्म पुग्छौँ। यो कुराहरू ठुलो एरिया भएको हुनाले चाहिँ अलिकति गाह्रो त छ, तैपनि सबैलाई समेटेर चाहिँ समग्र रूपमा यसको विकास निर्माणको आधार तयार गर्नुहुनेछ भन्ने मैले विश्वास व्यक्त गर्न चाहेँ भने त्यो होइन भने चाहिँ हामी छलफल पनि गरिरहेको छौँ। त्यहाँ किन भन्दाखेरि एउटा हाई टेन्सनको लाइन चाहिँ अन्डरग्राउन्ड गर्ने र नगर्ने, पिच गर्ने भन्दा अगाडि गर्ने कि पिच पछाडि गर्ने भने यो चाहिँ अलिकति गन्जावलको अलिकति विवादको कारणले गर्दाखेरि चाहिँ समस्या भइराखेको हो। टेन्डर अवार्ड भइसकेको छ, टेन्डर अवार्ड भएर ठेकेदार चाहिँ काम पनि गर्न आइरहेको छ। मलाई लाग्छ यो रेनी सिजन सकियो भने भाद्रको पहिलो हप्ताबाट काम सुरु गर्ने भनेर भनेका छौँ। कुन तहको सहमति गर्न सकिन्छ त्यही तहमा चाहिँ हामी त्यो बाटोलाई चाहिँ पूर्वाधार विकास गर्छौँ भनेर चाहिँ उपमेयर साहबकै संयोजकत्वमा चाहिँ उहाँ घनीभूत रूपमा लागिराख्नु भएको छ।